यहाँहरू सबैलाई जय मसीह। यहाँहरू सबैलाई फेरि आज बिहान प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्दै आजको सेवामा स्वागत गर्न चाहन्छु। आज पनि फेरि हामी परमेश्वरको उपस्थिति खोज्दै परमेश्वरको वचनबाट केही समय हामी अध्ययन गर्नेछौँ। हामीलाई थाहा छ र अहिलेको परिस्थिति झन् जटिल, झन् अप्ठ्यारो हुँदै गइराखेको छ। अहिले यो महामारी दिनानुदिन कम हुनुको सट्टा झन् वृद्धि भइराखेको छ। यसमा अझै हामी सचेत हुनु, आफूले आफूलाई डिफेन्सिभ अथवा प्रोटेक्टिभ हुनु, भिडभाडमा नजानु नै उत्तम हुनेछ। अहिले नगरपालिकाले फेरि सूचना जारी गरेको छ, हामीहरूलाई सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गर्नु, भिडभाड नगर्नु, चर्च, मन्दिर, मस्जिद, गुम्बा र जति पनि ठाउँहरू मानिसहरू भेला हुने, जमघट हुने ठाउँहरू छ, त्यस्तोमा आफूलाई अलग गर्नु भनेर फेरि सूचना जारी गरेको छ। हुनसक्छ अझै हामी 2-3 महिना अझै हामी यसरी नै परमेश्वरको कुराकानी, परमेश्वरको वचन हामी घरमै रहेर परमेश्वरको वचन सुन्ने र परमेश्वरको अझै नजिक जाने अवसर हामीलाई मिलेको छ। यसमा खुसी हुनुभन्दा पनि हामीले कन्टेन्ट हुनु हो, हामी यसमा सचेत हुनु र जिम्मेवारी हुनुपर्ने हुन्छ। यहाँहरूलाई म आज फेरि परमेश्वरको वचनबाट एउटा पात्रलाई जोड्न गइराखेको छु। तपाईँहरूले यो सुनिसक्नु भएको विषय छ, पढिसक्नु भएको कुरा छ र मैले आज यहाँहरूको लागि योनाको पुस्तकबाट योनाको क्यारेक्टर, योनाको जीवन अथवा योनाको विषयलाई लिएर हामी कुरा गर्नेछौँ, हामी रिफ्लेक्सन गर्नेछौँ। के चाहिँ कुरा हामी योनाको पुस्तक पढेर योनाको जीवन र व्यवहारलाई हेरेर हामीले सिक्न सक्छौँ, के कुरा योनाको जीवनसँग हामीले हाम्रो जीवनलाई डाल्न सक्छौँ, कम्पेयर गर्न सक्छौँ र के कुरा हामीले आज सिक्न सक्छौँ भन्ने कुरा चाहिँ म यहाँको बिचमा राख्न चाहन्छु। हुन त योनाको पुस्तक अति सानो छ, 4 अध्याय छ, 48वटा पद छ र बसेर पढ्यो भने 15 देखि 20 मिनटमा हामी यो पुरै पुस्तक पढेर भ्याउन सक्छौँ। र योनालाई परमेश्वरले जुन लक्ष्य, जुन उद्देश्य र जुन ठाउँको लागि सुसमाचार प्रचार गर्नको लागि पठाउनु भएको थियो, त्यो व्यक्ति त्यो ठाउँमा जान नचाहेर ऊ चाहिँ अन्यत्रै गएको घटना हामी देख्न सक्छौँ। अब त्यहाँ किन त्यस्तो भयो होला त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। योनाले परमेश्वरलाई अति नजिकबाट चिनेको व्यक्ति हो। किन त फेरि योना परमेश्वरले अराउनु भएको, परमेश्वरले आज्ञा गर्नुभएको कुरामा अनाज्ञाकारी भएर किन अन्यत्रै लागे त भन्ने कुरा पनि आउन सक्छ। तपाईँले योनाको पृष्ठभूमि र त्यो ठाउँमा भएको घटना, त्यो ठाउँमा भएका मानिसहरू कस्ता थिए त भन्ने विषयमा अलिकति जान्न चाहनुभयो भने तपाईँले दोस्रो राजा 14 अध्यायको 23 देखि 28 सम्म हेर्नुभयो भने हेर्न सक्नुहुन्छ। यो पुस्तकको पृष्ठभूमि पनि त्यस्तै छ। म यहाँको लागि पढ्न चाहन्छु। यो चाहिँ यारोबाम राजाको समयमा भएको घटना हो, कुरा हो। यहूदाका राजा योआसका छोरा अमस्याहको 15औं वर्षमा इजरायलका राजा योआसका छोरा यारोबाम सामरियामा राजा भए र तिनले 41 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इजरायललाई गर्न लागेका नाबातका छोरा यारोबामका पापहरूबाट फर्केनन्। अब यो पापहरूबाट फर्केनन् भन्ने कुरा यहाँ छ। यो कुराहरू त्यो निनवेमा अत्याधिक बढेको कारण, निनवेमा भएको मानिसहरूमा दया माया भन्ने कुरो कति पनि छैन। अनि त्यहाँनिर अति भएर यो निनवेको घटना, निनवेको पाप परमेश्वरको अगाडि पुगेको थियो र पनि परमेश्वरले निनवेलाई एकचोटि लास्ट चान्स, लास्ट मौका दिन चाहनु भएर योनालाई जान त जा, गर, प्रचार गर, फर्किन्छन् कि एकचोटि भनेर परमेश्वरको त्यो दयालु स्वभावले निनवेको मानिसहरूलाई नष्ट नगर्ने अभिप्रायले योनालाई पठाउनु भएको थियो। योना बाहेक त्यति बेला कोही पनि थिएन परमेश्वरको कुरो सुन्ने, परमेश्वरले अराएको मान्ने योना मात्रै थियो। योना पनि त्यति हठी र दुष्ट थिएन। योनाले परमेश्वरलाई अत्यधिक प्रेम गर्थ्यो, तर पनि त्यो मान्छेहरूको व्यवहारको कारण, त्यहाँ भएका मानिसहरूले गरेका अपराध र दुष्ट कामको कारणले तिनीहरू नष्ट भए हुन्थ्यो भन्ने योनालाई लागेको थियो। त्यसकारण योनालाई त्यहाँ परमेश्वरले पठाउनु भयो, तर योना जान मानेन, अनाज्ञाकारी भयो। तर परमेश्वरले इच्छा गरिसक्नु भएको थियो, परमेश्वरले योजना गरिसक्नु भएको थियो। योना नगएर सुख पाएन। हामीलाई त्यो घटना पुरै थाहा छ। र यहाँ हामी हेर्दै गर्दा तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इजरायललाई गर्न लागेका नाबातका छोरा यारोबामका पापहरूबाट फर्केनन्। परमप्रभु इजरायलका परमेश्वरले आफ्ना दास गात होपेरका अमित्तैका छोरा योना, हेर्नुहोस् है, त्यो ठाउँमा सुसमाचार सुनाउनलाई योनाको ब्याकग्राउन्ड यहाँनिर छ। गात हेपेरका अमित्तैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचन अनुसार लेबो हमातदेखि अराबाको समुद्रसम्म इजरायलका सीमाना फेरि स्थिर गर्ने तिनी नै थिए। जब योना गएर प्रचार गर्न गए, 3 दिन लाग्थ्यो त्यो सहरमा जानु पुग्नु, तर योनाको मनमा कहिले पनि निनवेको मानिसहरूले पश्चाताप गरून् र फर्कुन् भन्ने थिएन, किनभने त्यहाँका मानिसहरूको स्थिति त्यस्तै थियो। ती मान्छेको जीवन र व्यवहारद्वारा वाक्क भएर घृणा लाग्थ्यो उनलाई। त्यसकारण परमेश्वरले म गएर प्रचार गरेँ भने परमेश्वरले फेरि परमेश्वरले हृदय बदलिनुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ भन्ने सोच थियो योनामा। तर योना जान मानेन। तर हामीलाई थाहा छ कथावस्तु, त्यहाँनिर हामी पुरै देख्छौँ योना बाध्य भएर जानुपर्छ। 3 दिन गएर सुसमाचार गर्नुपर्ने ठाउँमा गएर, एकै दिन गएर दुब्रेर गएर एउटा मात्रै शब्द भनेर फेरि फनक्कै फर्केको छ। र त्यति कुराले गर्दा पनि निनवेलाई परमेश्वरले ध्वस्त गर्नु भएन, बचाउनु भयो भन्ने कुराहरू हामी देख्न सक्छौँ। पहिला हामी प्रार्थना गरौँ प्रियहरू, अनि त्यसपछि म तपाईँहरूलाई योनाको पुस्तकबाट केही कुराहरू बताउन चाहन्छु। यदि तपाईँसँग कपी र पेन छ भने पनि उत्तम हुन्छ, तपाईँले नोट लेख्न सक्नुहुन्छ। तपाईँ कुनै बेला डिभोसन टाइममा या घरेलु सङ्गतिमा या कुनै पनि बेला तपाईँले यो नोटलाई आफ्नो नोट बनाएर तपाईँले सेयरिङ गर्न सक्नुहुन्छ। पहिला हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको अनुग्रह कृपाको लागि। अहिले हामीले तपाईँको वचन हेर्न आँटेका छौँ। हामीलाई तपाईँको वचनको प्रकाश र गहिराइ दिनुहोस् ताकि हामी आशिषित भएर फर्कन सकौँ, हाम्रो प्रार्थना छ। धन्यवाद छ। योनाको पुस्तक जो हामी पढ्दैछौँ, यसबाट तपाईँ के कुरा हामीलाई बताउन चाहनुहुन्छ त्यो सिकाउनुहोस्, देखाउनुहोस्, ताकि हामीले हाम्रो जीवनलाई तपाईँ प्रभुमा अझै निर्माण गर्न सकौँ, रूपान्तरित हुन सकौँ, परमेश्वरको असल र अभिप्रायमा जिउन सकौँ, हाम्रो प्रार्थना छ। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। जतिजना आइसक्नु भएको छ यहाँहरू सबैलाई स्वागत छ र अरू जो जति आउनुहुन्छ उहाँहरूले हामीसँग साथमा रहनुहुनेछ। पछिबाट पनि यो वचन हाम्रो पेजमा रहिरहनेछ, उहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले पनि फेरि यसलाई पुनः दोहोऱ्याएर तेह्र्याएर पनि हामी हेर्न सक्छौँ। हामीसँग अहिले समय जति पनि छ। योनाको पुस्तकको पृष्ठभूमि त्यही हो। योनाको नामको अर्थ मैले यो बाइबलको परिचयमा हेर्दाखेरि चाहिँ योनाको पुस्तकको परिचयमा चाहिँ योना भनेको ढुकुर अरे। ढुकुर अब कस्तो किसिमको हो तपाईँलाई थाहा छ, सोझो, इमान्दार, पवित्र, अब यो अर्थ लागेको छ। र तपाईँले योनाको पुस्तकलाई 4 अध्याय छ, जम्मा जम्मा 48वटा पदहरू छन्। तपाईँ बसेर पढ्नुभयो भने 15 देखि 20 मिनटमा सट्टै पढेर भ्याउनुहुन्छ। तपाईँ यो एकैचोटि बसेर पढ्नुभयो भने यसको सारा पिक्चर तपाईँले देख्न सक्नुहुन्छ। मैले समराइज गर्नुपर्दा अध्याय 1 चाहिँ योनालाई परमेश्वरको बोलावट, परमेश्वरले योनालाई निनवेमा जानको लागि बोलाउनु भएको छ। बोलावटलाई उनले स्वीकार गरेनन्, प्रतिक्रिया दिएका छन्, त्यहाँ रेस्पोन्स छ। एक अध्यायमा बोलावट र उनको प्रतिक्रिया भनेर म भन्न चाहन्छु। दोस्रोमा चाहिँ अब जानुपर्ने ठाउँमा गएन, गलत दिशामा गइसकेपछि उसको लाइफ टाइम उसले याद गर्ने एउटा टर्निङ पोइन्ट भयो र उनी चाहिँ माछाको पेटमा बसेर प्रार्थना गरेको कुराहरू तपाईँलाई थाहा छ। अनि अध्याय 3 चाहिँ परमेश्वरको बोलावट दोस्रो पटक बोलावट भएको छ र त्यतिखेर चाहिँ उसले इन्कार गर्न सकेन, किनभने उसको लागि एउटा टर्निङ पोइन्ट भयो। माछाको पेटभित्र 3 दिन बसेपछि चाहिँ उनलाई चाहिँ होइन, अब मैले परमेश्वरको वचनमा डिसोबेडियन्ट हुनुहुन्न, अनाज्ञाकारी हुनुहुन्न, म जानुपर्छ भन्ने कुरा चाहिँ उनको हृदयमा भयो। र तेस्रो अध्यायमा चाहिँ तपाईँले हेर्नुभयो भने बोलावटलाई रिकल भनेको छ, दोस्रो पटक बोलावट भएको छ र उनले प्रचार गरेका छन्। र 4 अध्यायमा हेर्नुभयो भने चाहिँ परमेश्वरको अनुग्रह र दया फेरि निनवेमाथि, र योना आफैमाथि पनि तपाईँले त्यो लौकाको कुरा पढ्नुभयो भने परमेश्वरले एक दिन त लौका हरक्कै बढाइदिनु भयो, झ्याङ पनि भयो, शीतल पनि भयो, खुब आनन्दले चैनसँग सुतेको थियो। तर अर्को दिन परमेश्वरले किरा पठाएर त्यो काटाइदिनु भयो, किराले खाइदियो, त्यो रुख सुक्यो, त्यो झ्याङ सुक्यो। अनि त्यसपछि त म त बाँच्नुभन्दा मर्नु नै बेस्ट छ भनेर परमेश्वरसँग घुर्क्याएको कुरा पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। चारवटा कुराहरू यिनै हुन्, चारवटा अध्याय यिनै हुन्। तपाईँले योनाको पुस्तक पढिसक्नुभयो। त्यसकारण चाहिँ अब हामी के कुरा सिक्न सक्छौँ त? फेरि पनि म भन्न चाहन्छु, योनाको पुस्तक फेरि पनि म समराइज गरिदिन्छु। सुन्दर, सन्तुलित, गहिरो र गहन योनाको साहसिक कार्यले परमेश्वरको हृदयको झ्याल खोल्दछ। चाहिँ फेरि दोहोऱ्याउँछु, सुन्दर, सन्तुलित, गहिरो र गहन योनाको साहसिक कार्यले परमेश्वरको हृदयको झ्याल खुलेको छ। र म तपाईँलाई योनाको पुस्तकबाट सातवटा कुराहरू बताउन चाहन्छु। हामी के सिक्छौँ योनाको पुस्तकबाट? थुप्रै सिक्छौँ, अब वर्ड फर वर्ड गइँदैन, किन हाम्रो 10-15 मिनटको कुरा हो र म तपाईँलाई लामो दिएँ भने पनि हामीले त्यो सबै ग्रास्प गर्न सक्दैनौँ, सबै लिन सक्दैनौँ। म तपाईँहरूलाई सातवटा कुराहरू बताउन चाहन्छु जो योनाको पुस्तकबाट हामीले आज सिक्न सक्छौँ। फेरि पनि दोहोऱ्याउँछु, सुन्दर, सन्तुलित, गहिरो र गहन योनाको साहसिक कार्यले परमेश्वरको हृदयको झ्याल खोलिदिएको छ। त्यो झ्यालबाट हामी परमेश्वरको हृदयलाई हामी बुझ्न सक्छौँ। परमेश्वर कस्तो हुनुहुन्छ हामी महसुस गर्न सक्छौँ। परमेश्वरले हामीलाई कस्तो ख्याल गर्नुहुन्छ त्यो हामीले महसुस गर्न सक्छौँ। म तपाईँहरूलाई सातवटा कुराहरू बिस्तारै बताउन चाहन्छु। त्यसमा तपाईँले पेन छ भने पनि लेख्न सक्नुहुन्छ। यो रेकर्डिङ रहन्छ, तपाईँले त्यो लेख्नै पर्छ भन्ने पनि छैन। तपाईँले फेरि पनि पुनः यसलाई हेर्न सक्नुहुन्छ। र तपाईँलाई मेरो सल्लाह दिन चाहन्छु, आज योनाको पुस्तक एकचोटि घर बसेर पढिदिनु होला, त्यो तपाईँको बेनिफिटको लागि। त्यो योनाको पुस्तक पढिसक्नु भएपछि मैले अहिले दोहोऱ्याउने सातवटा बुँदालाई, सातवटा पोइन्टलाई तपाईँले गौरसँग विचार गर्नुभयो भने म विश्वास गर्छु तपाईँले अचम्मको आशिष तपाईँले महसुस गर्नुहुन्छ आज। पहिलो कुरा चाहिँ, जब मानिसहरू खराब गर्छन् त्यसमा परमेश्वर खुसी हुनुहुन्न। यो ध्रुव सत्य हो। मान्छेहरूले खराब गर्छन् भने परमेश्वर त्यसमा खुसी हुनुहुन्न, तर परमेश्वरले खराब गर्नेहरूलाई एकचोटि फर्केर आउने मौका चाहिँ दिनुहुन्छ। God will give us, God will give you the one last chance to turn back. परमेश्वरमा फर्केर आउनलाई अन्तिम मौका दिनुहुन्छ। निनवेलाई परमेश्वरले एउटा अन्तिम मौका दिनुभएको, यदि त्यति बेला नि प्रायश्चित नगरेको भए त्यो चाहिँ आगो हुन्थ्यो। यो चाहिँ असिरियाको राजधानी निनवे जब परमेश्वरले योनालाई पठाउनु भयो, त्यो ठाउँ अपराधिक र नराम्रो चरित्र भएको सहर थियो। दोस्रो कोरिन्थी जस्तो अत्यधिक घृणित थियो र त्यहाँका मान्छेले राम्रो भन्ने के हो केही बुझेकै थिएनन्, राम्रो गर्नुपर्छ भन्ने तिनीहरूलाई ख्यालै थिएन। सबै जे गर्थे त्यो खराबै गर्थे र त्यहाँ परमेश्वर कति पनि खुसी हुनुहुन्थेन। तर पनि परमेश्वरले एकचोटि मौका दिन मन लाग्यो। हेर्नुहोस् है, परमेश्वरलाई फेरि एकचोटि मौका दिन मन लाग्यो र परमेश्वरले मौका दिनुभयो। त्यो मौका फेरि योनाले चुकाइदियो। परमेश्वरले मौका दिनुभयो, जा गएर प्रचार गर, ती मान्छे फर्किन्छन् भनेर योनाले धोका दियो। तर परमेश्वरले योनालाई छोड्नु भएन, पठाउनु भयो, घोग्र्याउनु भयो, माछाको पेटभित्र गयो, माछाले ओकल दियो, प्रायश्चित गर्यो, पश्चाताप गर्यो र योना के गर्यो, गयो। तर परमेश्वरले उनीहरूलाई, नोआलाई प्रचार गर्न पठाउनु भयो। के को बारेमा? आउँदै गरेको न्याय, आउँदै गरेको दण्ड, आउँदै गरेको सजाय। यो कुरा हामी देख्न सक्छौँ। याद गर्नुहोस्, जब हामी खराब गर्छौँ, हाम्रो खराब विचारले, खराब भावनाले ओतप्रोत, खराब अभिप्रायले प्रेरित गरेको कुनै पनि कामले हामी सफल हुँदैनौँ र त्यसमा परमेश्वर कहिले पनि प्रसन्न हुनुहुन्न। त्यसकारण हाम्रो सोच, हाम्रो अभिप्राय, हाम्रो इन्टेन्सन जहिले पनि राइट विथ गड हुनु पर्यो, परमेश्वरले स्वीकार गर्ने खालको हुनु पर्यो। चाहे हामी प्रार्थना गरौँ, चाहे वचन पढौँ, चाहे हामी कसैलाई सहायता गरौँ, त्यो चाहिँ परमेश्वरको अभिप्राय अनुसार हामी पोजिटिभ भएर हामी गऱ्यौँ भने हामी खुसी पनि हुन सक्छौँ, परमेश्वरलाई प्रसन्न पनि पार्न सक्छौँ। पहिलो कुरा। दोस्रो हेर्नुहोस् है, बहानाबाजी गर्नुभन्दा, एक्सक्युजेस बनाउनुभन्दा हामीमा भएको क्षमता, हामीमा भएको दक्षता र हामीमा भएको ट्यालेन्ट, हामीमा भएको खुबीलाई परमेश्वरको मिसनको लागि प्रयोग गर्नुपर्छ। सक्दिनँ नाइ भन्दा पनि यो हामीसँग ठुल्ठुलो काम गर्ने, ठुल्ठुलो मिराकल गर्ने काम हाम्रो क्षमता नहोला, तर हामीसँग जे छ त्यसले परमेश्वरको मिसनको अभियानलाई, परमेश्वरको ग्रेट कमिसनको अभियानलाई पुरा गर्नलाई हामीले हाम्रो पुस्ताले, तपाईँ र मैले जे सक्छौँ, जति सक्छौँ, जहाँसम्म सक्छौँ त्यसलाई टेवा दिनुपर्छ। बहाना गऱ्यौँ भने त हामी असफल हुन्छौँ। बहाना हेर्न सक्छौँ। परमेश्वरले मोसालाई इजरायलीहरूलाई मिश्रबाट निकाल्नको लागि भन्नुभयो, मोसाले पनि बहाना बनाएको, नोआले पनि बहाना बनाएको। त्योभन्दा धेरै तपाईँ र मैले धेरै बहाना बनाउँछौँ र हामी जाँदैनौँ। तिनीहरू त गए, तिनीहरूले त गरे, तर हामीले चाहिँ गर्दैनौँ। फरक त्यति हो। मोसालाई परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई मिश्रबाट निकाल्नलाई जा, म लाटो छु, लठेको छु, बोल्न सक्दिनँ। परमेश्वरले छोड्नु भएन नोआलाई। योनालाई ती मान्छे खत्तम छन्, तिनीहरू मारिनै पर्छ, नष्ट हुनै पर्छ, म जान्न भन्यो। तर परमेश्वरले के भन्नुभयो? जानै पर्छ। अब यो दुईजनाको त्यो बहानाबाजी हेरेपछि तपाईँ र मैले के महसुस गर्नुपर्छ? अब हामीलाई पनि कुनै पनि बहानाले रोक्न सक्दैन। जब परमेश्वरले घोक्र्याउनुहुन्छ, बाध्य बनाउनुहुन्छ भने हामी जानैपर्छ। हामी खुसीले जानुको सट्टामा हामी बेखुसी भएर जान सक्छौँ। फुल्ली 100% कन्फिडेन्स भएर जानुपर्ने ठाउँमा त्यो 5% 10% त्यो पनि बाध्य भएर भनिदिन्छु नि त भनेर भन्न सक्छौँ। तर पनि त्यहाँनिर त्यो चाहे खुसीले गए हामीले ठुलो खुसी आर्जन गर्न सक्छौँ, ठुलो सफलता आर्जन गर्न सक्छौँ। बेखुसी भएर बाध्यतामा गयौँ भने कसैको लागि, अब परमेश्वरलाई कसैको लागि गरिदिनु भने गयौँ भने त्यो त एजेन्डा त पुरा हुन्छ, उद्देश्य त पुरा हुन्छ, तर हामी आफै त्यसमा खुसी हुँदैनौँ। त्यसकारण बहानाबाजी गर्नुभन्दा हामी खुसी खुसी हामीलाई दिएको रेस्पोन्सिबिलिटीलाई, जिम्मेवारीलाई हामी पुरा गर्नेतिर लागौँ। किनभने हामी हेर्न सक्छौँ, योना भागे, हामी पनि भाग्न सक्छौँ। योना भागे, निनवेलाई बचाउनु पर्ने, सुसमाचार सुनाउनु पर्ने, जा भन्नुभयो, जान्न भन्नु, अन्त्यतिर लाग्यो, भागे, तर छोड्नु भएन। ख्याल गर्नु होला, हामी भागौँला, हामी ढाँटौँला, बहाना बनाउँला, तर परमेश्वरले तपाईँहरू मलाई त्यहाँ पठाउनुहुन्छ, त्यसको लागि जानलाई तयार हुनुपर्छ। किनभने यहाँ जब राम्रो मानिसको जीवनमा नराम्रो भयो भने हामी परमेश्वरको खोजी गर्छौँ। राम्रो मान्छेको जीवनमा नराम्रो भइगयो भने हामी प्रार्थना पनि गर्छौँ, साथमा पनि जान्छौँ, हौसला र प्रेरणा पनि दिन्छौँ। तर नराम्रो मान्छेको जीवनमा नराम्रो भयो भने हामी खुसी मनाउँछौँ। यहाँ योनाले त्यही गरेको छ। अब परमेश्वरले निनवेलाई ध्वस्त गर्नुहुन्छ, खतम गर्नुहुन्छ, म हेर्छु भनेर चाहिँ उसले पर्खेको, तर परमेश्वरले त्यसो हुन दिनु भएन। हामी राम्रो मान्छेको मात्र होइन, नराम्रो मान्छेको जीवनमा पनि नराम्रो नहोस् भनेर हामी प्रार्थना गर्ने व्यक्ति बनिनुपर्छ। बल्ल खायो, ठिक पर्यो, खुन्च्याङ भन्ने चाहिँ क्रिस्चियन जीवनमा कहिले पनि आउनु हुँदैन। किनभने त्यसको जीवन पनि त परमेश्वरले एक दिन फेरि राम्रो बनाउनुहुन्छ, भोलि फेरि हामी सङ्गत गर्नुपर्छ त्यहीँ हाम्रो कम्युनिटीमा भएको भए। त्यसकारण चाहिँ अब मैले यहाँ भन्न खोजेको चाहिँ बहानाबाजी होइन, तर तपाईँ र ममा भएको विशेष क्षमता, दक्षता, खुबीलाई, ट्यालेन्टलाई, टाइमलाई सदुपयोग गरेर दिएको जिम्मेवारीलाई पुरा गरौँ। यो योनाबाट सिकेको दोस्रो कुरा। तेस्रो कुरा, लुक्नु र परमेश्वरदेखि भाग्नु नै त्यो समस्याको समाधान होइन। हेर्नुहोस् है, फेरि दोहोऱ्याउँछु, लुक्नु र परमेश्वरको उपस्थितिदेखि भाग्नु त्यो समस्याको समाधान होइन। हामी त्यसलाई त फेस गर्नुपर्छ। गाह्रो होला, अप्ठ्यारो होला, तर फर्केर त जानै पर्छ। फेरि बाध्यता छ, परमेश्वरले त छोड्नुहुन्न। परमेश्वरले जे डिसिजन गर्नुहुन्छ, जे निर्णय गर्नुहुन्छ, त्यो उहाँले पुरा गर्नुहुन्छ। चाहे तपाईँलाई चित्त बुझोस् चाहे नबुझोस्, चाहे मलाई चित्त बुझोस् चाहे त्यो मलाई चित्त नबुझोस्, तर परमेश्वरले ठान्नुभयो भने त्यो ठान्नुभयो, त्यो परमेश्वरले गर्नु नै हुन्छ। त्यही हो, खुसीले गर्नु उत्तम हुन्छ, बेखुसीले गर्दाखेरि आफूलाई पनि मजा आउँदैन। त्यस कारण भाग्नु भनेको, लुक्नु भनेको केही पनि होइन। हामी भागेर कहाँ जान्छौँ? हामी लुक्न कहाँ जान्छौँ? भजन सङ्ग्रह 139 भन्छ परमेश्वर त जहाँ पनि हुनुहुन्छ। यो समुद्रको पल्लो छेउ गयो भने परमेश्वर हुनुहुन्छ। भाग्ने ठाउँै छैन, लुक्ने ठाउँै छैन। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। हामी भाग्नु र बहाना बनाउनुभन्दा हामी आफूलाई आत्मसमर्पण गर्नु उत्तम हुन्छ। तेस्रो कुरा, नलुकौँ, नभागौँ, फेस गरौँ। हाम्रो जीवनमा पनि समस्याहरू त आउँछन्, अभावहरू त आउँछन्, कठिनाइहरू त आउँछन्। कुनै गल्ती नगर्दा पनि गल्ती गर्यो भनेर दोष लाउँछन्। त्यसबाट भागेर कहिले पनि हामीले विजय हासिल गर्न सक्दैनौँ। वचनले भन्छ हामी त्यसको फेस गरौँ, डटेर सामना गरौँ र विजय परमेश्वरले हामीलाई दिनुहुन्छ। यो मानवीय स्वभाव पनि हो। फेरि झुट बोल्नु, ढाँट्नु, भाग्नु भनेको मानव जातिको एउटा स्वभाव हो। जब हामी गल्ती गर्छौँ तब लुक्छौँ। हेर्नुहोस् है, लुक्ने पनि त कारण छ। योना किन लुक्यो? परमेश्वरले योनालाई निनवे पठाउनु भयो, तर कहाँ गयो? तर्सीसतिर जाँदै गयो। गएर बोटमा चढ्यो, टिकट काटेर। अनि त्यो पनि बोटमा पनि मजाले त्यो राम्रो सिटमा, कम्फर्टेबल सिटमा, लग्जरी सिटमा पनि बसेन, तर बोटको तल गएर सुत्यो। लुक्न गएको नि त। त्यसको त्यो सिटिङ कम्पार्टमेन्टमा बस्यो भने सबै बस्ने ठाउँमा बस्यो भने त मान्छे देख्छन्। तर योना कहाँ गयो? त्यो बस्ने ठाउँमा बसेन, तर त्यो बोटको सबभन्दा पिँधमा गएर सुत्यो, लुक्यो। तर परमेश्वरले त्यसलाई छोड्नु भएन। आदम र हव्वा पनि लुके, छोड्नु भयो परमेश्वर। कहाँ छस् भनेर खोज्नुभयो, आखिरी निस्कनै पर्यो। अनि परमेश्वरले पात, नेभारेको पातले कपडा बनाएर लगाइदिनु नि पर्यो। पछि त पशुको छाला मारेर, पशु मारेर छाला पनि लगाए। ती लुकेर हामी परमेश्वरको नजरबाट लुकेर लुक्दैनौँ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। हामी लुक्नुभन्दा फेस गरौँ। योना लुके, आदम र हव्वा लुके, हामी पनि लुक्छौँ, त्यसले हामीलाई फाइदा गर्दैन। त्यसकारण हामीलाई परमेश्वरको नजरबाट लुक्न सक्दैनौँ। त्यसकारण हामीले परमेश्वरको अगाडि आत्मसमर्पण गर्नुपर्छ। यो तेस्रो कुरा भयो। म चौथो कुरा तपाईँहरूलाई बताउँछु। हाम्रो जीवनमा आउने आँधीबेरी, हाम्रो जीवनमा आउने उतार चढाव, हाम्रो जीवनमा आउने सङ्घर्षहरू, त्यो नै परमेश्वरको साक्षी बन्ने एउटा मौका हो। आम मान्छेलाई कसैले चिन्दैन। जब कोही स्ट्रगल गर्छ, कोही एउटा समस्यामा पर्छ, फेस गर्छ, आँधीबेरी आउँछ, तुफान आउँछ, बल्ल त्यो मान्छेलाई मान्छेले चिन्छन्। किनभने एउटा साक्षी बन्नको लागि एउटा मौका चाहिन्छ। आम मान्छे कसैको साक्षी हुँदैन। जो स्ट्रगल गर्यो, जो समस्या भएर गयो, जो परिस्थितिसँग जुध्यो, विजय भयो, त्यो मान्छे परमेश्वरको निम्ति पनि पावरफुल भएको छ। आउने आँधीले हामीलाई सचेत गराउँछ। गलत गर्न हुन्न, मूर्ख हुन हुन्न भन्ने कुरा पनि सिकाउँछ परिस्थितिले। हाम्रो पापको कारण अरूले दुःख पाउँछन्। सुन्नुहोस् है, हामीले पाप गर्छौँ, दुःख कसले पाउँछ? अरूले। अनि परमेश्वरले फेरि हामीलाई सचेत गर्नलाई मान्छे पठाउनुहुन्छ। त्यो इजरायलको जीवनमा हामीले त्यही देख्यौँ। इजरायलहरू कतिपटक अरूहरूलाई समस्या दिएर, अरूहरूको अप्ठ्यारो देखेर पाठ सिके र पश्चाताप भए र परमेश्वरको नजरमा ठिक भएको थिए। कतिपटक हाँसे, रमाइलो गरे, मजाक गरे, देखिस् बल्ल खाइस् भनेको थिए, त्यतिर उनीहरूले झन् दुःख पाए। र यहाँ मैले भन्न खोजेको चाहिँ हाम्रो जीवनमा आउने समस्याहरूले, आँधीबेरीहरूले, तुफानले, पर्सिक्युसन, सतावटले हामीलाई साक्षी हुने मौका दिन्छ। हामी कति दर्रो, कति बलियो, कसैको निम्ति साक्षी बनेका छौँ, ख्याल गर्नुहोस्। प्रभुले हामीलाई बोलाउनु भयो, उहाँको बोलावटमा हामी छौँ। हामीलाई परमेश्वरले उहाँको बोलावट दिनुभएको छ। ग्रेट कमिसन पुरा गर्न, महान आज्ञा पुरा गर्नको लागि हामीलाई जुन ठाउँमा राख्नुभएको छ त्यो ठाउँमा हामी साक्षी र गवाही बन्न पर्छ भनेर वचनले भन्छ। त्यो नै हाम्रो लागि एउटा मिसन फिल्ड हो र हामी जहाँ छौँ त्यहीँबाटै परमेश्वरको महिमा गर्नुपर्छ र हामीलाई एउटा मौका आउँछ, चाहे त्यो पोजिटिभ चाहे त्यो नेगेटिभ, तर पनि हामी सामना गर्न सिक्नुपर्छ। हाम्रो जीवनमा आँधीबेरी आउँछ। हामी विश्वासी भयौँ भनेर हाम्रो जीवनमा समस्यै नआउने भन्ने होइन, समस्या झन् धेरै आउन सक्छ। त्यो तपाईँको विश्वासलाई प्रुभ गर्न, त्यो तपाईँको हिम्मत जाँच्न, तपाईँको सामर्थ्यलाई प्रुभ गर्न कि तपाईँले गर्न सक्नुहुन्छ। त्यसकारण हामी हेर्न सक्छौँ ताकि हामीले चाल पाउन सकौँ र हामी सचेत हुन सकौँ र हामीले गल्ती नगरौँ। हाम्रो कारणले अर्काले दुःख पाउँछ, अर्काले दुःख पाएको देखेर हामी सचेत भयौँ, होसियार भयौँ र हामीले पश्चाताप गऱ्यौँ भने हामी तिनीहरूले भोगेको दुःख र कष्टमा हामी पर्दैनौँ। परमेश्वरले हेर्नु त तपाईँ र मैले गरेको अपराधको कारण अर्कालाई सजाय दिनुहुन्छ। त्यसले भोगेको सजाय देखेर हामी सचेत भयौँ, फर्क्यौँ भने परमेश्वरले हामीलाई फर्काउनुहुन्छ, स्वीकार गर्नुहुन्छ। यदि फर्केनौँ भने फेरि तिनीहरूले भोगेको समस्यामा हामी पनि सामेल हुन्छौँ। यो परमेश्वरको वचन अचम्मको छ। पाँचौँ कुरा, तपाईँको काम गराइले या त अरूले आशिष पाउँछन्। तपाईँको काम गराइले या त मानिसहरूले कष्ट पाउँछन्। अब तपाईँले निर्णय गर्नुहोस्, मानिसहरूले आशिष पाउन् भन्ने विचारले काम गर्नुहुन्छ भने त्यतिखेर तपाईँले पनि आशिष पाउनुहुन्छ। यदि मानिसहरूले जेसुकै गर्नु जसुकै गरून् दुःख पाए नि पाउन् भन्नुहुन्छ भने त्यो त स्वाभाविक हो, त तपाईँले पनि दुःख त पाउनुपर्छ। किनभने यो तपाईँलाई परमेश्वरले बोलाउनु भयो, परमेश्वरले तपाईँलाई जिम्मेवारी दिनुभयो। अब तपाईँले आशिष दिए मान्छेहरूले आशिष पाउँछन्, तपाईँले मानिसहरूलाई श्राप दिए मानिसहरूले श्राप पाउँछन्। किनकि तपाईँको बोलीमा ठुलो पावर छ, ठुलो दम छ, खुबी छ। किनभने तपाईँ बोल्दा तपाईँ आफै बोल्नुहुन्न, तपाईँको हृदयमा हुनुभएको प्रभु येशू ख्रीष्ट बोल्नुहुन्छ। त्यसकारण हामी अरूलाई दुःख दिने मनसाय नराखौँ, हामीले आशीर्वाद दिउँ, मानिसहरूले खुसी रहौँ ताकि परमेश्वरलाई उनीहरूले पनि इज्जत दिन सकौँ। त्यसकारण तपाईँको काम गराइले या त मानिसहरूले आशिष पाउँछन् या कष्ट। यो तुफानको कुरै छ फेरि पनि योनाको जीवनमा आएको। अब त्यहाँ विचार गर्नुहोस्, योनाको कारणले गर्दा त्यो बोटमा भएका सबै मानिसहरूले दुःख पाएका छन्। मैले पाप गरेँ कि भने सबले पश्चाताप गरेका छन्। त्यहाँबाट खोज्दै जाँदा योना भेटियो। कसको कारणले भन्दा योनाले भन्छ मेरो कारणले। मलाई के गर्नु अब, कसरी यो तुफान आदि शान्त हुन्छ भन्दा मलाई यो बोटबाट निकालेर बाहिर फालिदियो, पानीमा फालिदियो। फाल्नभन्दा पहिले त्यहाँका सेलरहरूले प्रार्थना गरेका छन्, यो निर्दोष मानिसलाई हत्या गरेको कारणले हामीलाई दोष नलागोस्। सकेसम्म त योनालाई पानीमा नफालिकनै यो हुन्छ भनेर त्यहाँका बोरा, गहुँका बोराहरू कति फाले फाले, बोटलाई हल्का कति गरे गरे, तर कारण नै योना थियो। कारणलाई बोटबाट खाली नगरेसम्म त्यो तुफान त्यो आँधी रोकिएन। किनभने खराबी थियो त्यहाँ, योनाले खराबी गरेको थियो। त्यो जबसम्म त्यो खराबी त्यहाँबाट हटेन तबसम्म त्यो समुद्र शान्त भएन। जब मानिसहरूले उठाएर योनालाई बोटबाट खसालिदिए तब समुद्र के भयो, शान्त भयो र त्यहाँ चाहिँ एउटा शान्ति स्थापना भएको छ। त्यसकारण हामी ख्याल गरौँ, यहाँ त्यो तुफान योनाको कारण आएको छ। हामी देख्न सक्छौँ, युसुफलाई हामीले कम्पेयर गर्न सक्छौँ। युसुफको कारणले तुफान आएन, युसुफको कारणले अनिकाल आएन। चाहिँ हामीले के गर्नुपर्छ, हामीले राम्रो गरे अरूले नै राम्रो पाउँछन्, हामीले नराम्रो गरे अरूले दुःख पाउँछन् भन्ने विषयमा योनाले डिसोबिडियन्ट भएको कारणले मान्छेहरूले दुःख पाए, सेलरहरूले बोटमा भएको। तर युसुफलाई तपाईँले ब्याक टु the पुरानो अझै हेर्नुभयो भने युसुफलाई आफ्नै दाजुभाइहरूले खाल्टामा हाले, विदेशीहरूले बेचे, पोतिफरको घरमा पुग्यो, जेल गयो। त्यो बेटरमेन्टको लागि परमेश्वरले प्रिपेयर गर्नुभएको थियो। र युसुफको जीवनमा युसुफको कारणले अनिकाल आएको होइन, युसुफको कारणले अनिकालमा मानिसहरूले जीवन प्राप्त गरून्, भोकमरीले नमरुन् भनेर परमेश्वरले पहिल्यैबाट प्रिपेयर गर्नुभएको थियो। योना बन्ने कि युसुफ बन्ने, चोइस is yours है, तपाईँले ख्याल गर्नुहोस्। योनाले ठुलो समस्या ल्याए, युसुफले ठुलो समस्याको समाधान ल्याए। त्यसकारण बोटमा भएको मानिसहरूको जीवन जोखिममा योनाले पारे, तर त्यो मिश्रभरि र मिश्रको वरपर भएका मानिसहरूको भोक टार्नेलाई उपाय परमेश्वरले त्यो राष्ट्रको दोस्रो दर्जाको ठुलो हाकिम बनाएर युसुफलाई चलाउनु भयो। अब त्यसो भए योनाको दाइ भाइले गरेका कार्यले उनले जुन मकसदले गरेका थिए, तर परमेश्वरले त्यसलाई अवसरमा परिणत गरिदिनु भयो। त्यसकारण परमेश्वरले नै सबै कुराको परिणाम दिनुहुन्छ। छैठौँ कुरा प्रियहरू, पश्चाताप गर्ने पापीलाई परमेश्वरले क्षमा दिनुहुन्छ। पश्चाताप गर्नु पर्यो, रिपेन्टेन्स गर्नु पर्यो। अब हामी विश्वासी भयौँ के अरे, अब त मैले पश्चाताप गर्नु पर्दैन भन्ने होइन। हामी संसारमा छौँ, हामी विश्वासी भए तापनि, प्रभुसँग एकदम नजिक रहे तापनि हामी संसारमा छौँ। हामीलाई नुहाइसकेपछि पनि खुट्टामा धुलो हिलो हुन सक्छ भनेर बाइबलले हामीलाई एउटा मौका दिएको छ। हामी पाप गरिरहौँ भनेर होइन। यदि अजानमा भुलवश कहीँ बाई मिस्टेक हामीले परमेश्वरको खिलाफमा बोल्यौँ भने, कुनै व्यवहार गऱ्यौँ भने हामी फेरि परमेश्वरसँग क्षमा माग्नुपर्छ भनेर पहिलो यूहन्ना 1:9 यदि हामीले हाम्रो पापलाई पश्चाताप गऱ्यौँ भने त्यो पाप र अधर्मलाई क्षमा गर्न हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर त्यहाँ दिएको छ। त्यसकारण पश्चाताप गर्ने पापीलाई परमेश्वरले क्षमा दिनुहुन्छ, पश्चाताप नगर्ने हठीलाई सजाय। योनाले यो सहरले सजाय पाएको चाहन्छन्। निनवे ध्वस्त भएको परमेश्वरको नजरमा यो निनवे खत्तम होस् भन्ने योनाको अभिप्राय, किनकि उनीहरूले खराब गरेका थिए। त्यहाँ राम्रो भन्ने कुरो, असल भन्ने कुरो केही पनि थिएन, किनकि उनी चाहिँ निनवे नगएर तर्सिसतिर लागे। किनभने योनालाई थाहा थियो यदि म गएर मैले प्रचार गरेँ भने त्यहाँका मान्छेहरूले पश्चाताप गर्छन् र परमेश्वरले मन बदल्नुहुन्छ र नष्ट गर्नुहुन्न भन्ने थियो। तर परमेश्वरले योनालाई उसलाई टर्निङ पोइन्टको लागि तर्सिसतिर पठाइदिनु भयो, गयो। सबै कुराको नियन्त्रण परमेश्वरको हातमा छ। योना तर्सिसतिर जानु, बोटमा जानु, त्यहाँ तुफान आदि आउनु, मानिसहरूले उठाएर त्यसलाई पानीमा फालिदिनु, समुद्रबाट माछाले त्यसलाई खानु, 3 दिनपछि त्यसलाई ओकलिदिनु, 3 दिन माछाको पेटमा हुँदा पश्चाताप गरेर परमेश्वरको उपस्थिति रियलाइजेसन गर्नु, यी सबै परमेश्वरको योजनामा थिए। परमेश्वरको नलेज बेगर यो केही कुरा पनि भएको छैन। तर योनाले चाहिँ म लुक्छु, म छिप्छु, म गइनँ भने त प्रचार कसले गर्छ र, त्यहाँका मान्छे त ध्वस्त हुन्छन्, म त माथि बसेर हेर्छु भन्ने कुरा गरेको थियो। तर त्यो कुरा हुन परमेश्वरले दिनु भएन। अब 3 दिनको बाटो जाने ठाउँमा एकै दिन कुदेर गएर पुरा सहरभरि घुमेर प्रचार गर्नुपर्ने कुरामा उसले के भन्यो, अबको 14 दिन निनवे खत्तम हुन्छ, नष्ट हुन्छ मात्रै भन्यो, फनक्क फर्केर हिँड्यो। त पढ्नु पनि भेटाउनुहुन्छ। उसले चाहिँ मन लगाएर प्रचार गरेको छैन, तर एकजनाले सुन्यो, त्यसले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दा गर्दा निनवेभरिका मान्छेले सुने, राजाले पनि थाहा पाए, राजाले उर्दी गरे, मानिस र पशुले भाङ्रा लगाएर केही पनि नखाएर पश्चाताप गर्नुपर्छ। के थाहा परमेश्वरले आफ्नो मन बदल्नुहुन्छ कि हामीलाई नष्ट गर्नुहुन्न कि भनेर राजाले राष्ट्रिय शोक, राष्ट्रिय फास्टिङ, राष्ट्रिय रिपेन्टेन्स पश्चातापको घोषणा गरे र सबै मानिसहरूले पश्चाताप गरे। परमेश्वरले निनवेलाई नष्ट गर्नु भएन। यो हामी देख्न सक्छौँ। र अर्को सातौँ कुरा म यहाँहरूलाई बताउन चाहन्छु, अरूहरूले परमेश्वरबाट आशिष पाउँदा तपाईँ खुस हुनुहोस्। हामी जेलसी गर्न हुँदैन, डाही पनि बन्नुहुन्न। यदि परमेश्वरले तपाईँको छिमेकीलाई प्रशस्त आशिष दिनुभयो भने मलाई किन दिनुभयो भने त्यसलाई मात्र दिनुभयो भन्ने हाम्रो होइन। यहाँ चाहिँ निनवेलाई बचाउँदाखेरि, परमेश्वरले निनवेलाई बचाउँदाखेरि रिस चाहिँ कसलाई उठ्याएको थियो? योनालाई। त्यो बचाउनु भयो त बचाउनु भयो, त्यो अर्को अध्याय 4 अध्याय पढ्नु त मलाई थाहा थियो तपाईँ दयालु हुनुहुन्छ, तपाईँ विनम्र हुनुहुन्छ, तपाईँले निनवेलाई बचाउनुहुन्छ भनेर त म तर्सिसतिर गएको भन्छ। अनि लौकाको घटना पनि पढ्न सक्नुहुन्छ 4 अध्यायमा। अरूहरूले परमेश्वरबाट आशिष पाउँदा तपाईँ खुसी हुनुहोस्, उत्सव मनाउनुहोस्, सेलिब्रेसन गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, खुसी हुनुपर्दा योना दुखित भएको छ, किनकि परमेश्वरले दया देखाउनु भयो। उदाहरणको लागि उडन्ता पुत्रलाई हेर्नुहोस्। उडन्ता पुत्र आफ्नो बाउबाट सम्पत्तिको हिस्सा लिएर हिँडेको, गयो, उडायो, भ्यायो, दुःख पायो, रियलाइज गर्यो, पछतावी भयो, फर्केर आयो र म अब तपाईँको छोरो हुने लायकको छैन, मलाई तपाईँको कुनै एउटा नोकर सर राख्नुहोस् भनेर भनेपछि अङ्गालो हालेर, रोएर, स्वीकार गरेर, बोझ तयार गरेर, कपडा बदलिदिएर, रिङ लगाइदिएर, जुत्ता लगाइदिएर त्यहाँ कान्छो चाहिँलाई भव्य स्वागत भएको छ, उत्सव मनाएको छ। तर त्यो भाइलाई स्वीकार गरेको देखेर दाई चाहिँ के भएको छ? अत्याधिक क्रोधित भएको छ, डाही भएको छ। मैले साथीहरूसँग यसो रमाइलो गर्छु भन्दा एउटा सानो पाठो पनि दिनु भएन, जो चाहिँ वेश्याहरूसँग सबै उडाएर आयो त्यसलाई तपाईँले चाहिँ भयभरको ठुलो मोटो पशु मारेर भोज भतेर दिने। हेर्नुहोस्, हामी दाई हुनु हुँदैन, हामी एक्सेप्ट गर्नुपर्छ। जब परमेश्वरले कसैलाई आशिष दिनुहुन्छ भने प्रभुको प्रशंसा गर्नुहोस्, त्यो आशिष तपाईँलाई पनि परमेश्वरले दिनुहुन्छ। त्यसकारण लुका 15 अध्यायमा हामी पाउँछौँ, भाइ आउँदा दाइ दुखित भएको छ। के तपाईँ खुसी हुन सक्नुहुन्छ जब तपाईँको छिमेकमा केही राम्रो हुन्छ, केही हानि हुन्छ? हाम्रो छिमेकमा केही नराम्रो भयो भने हामी खुसी हुनु हुँदैन। खुसीमा हामी खुसीमा सामेल हुनुपर्छ। कसैका दुःख परेको छ भने दुःखमा पनि दुखित भएर सामेल हुनुपर्छ। जब तपाईँको साथीलाई राम्रो हुन्छ, उत्सव मनाउनुहोस्। छिमेकी, आफन्ती वा कसैलाई पनि राम्रो हुन्छ, खुसी मनाउनुहोस्, सेलिब्रेसन गर्नुहोस्। यो कुराहरू योनाको पुस्तकमा पाइन्छ, अझै धेरै पनि पाइन्छ। तपाईँलाई फेरि म यी 7वटा कुराहरू जो मैले तपाईँलाई बताएँ, मैले व्याख्या नगरिकन बुँदागत रूपमा तपाईँलाई बताउन चाहन्छु। जब मानिसहरू खराब गर्छन् त्यसमा परमेश्वर खुसी हुनुहुन्न। यदि हामीले खराब गऱ्यौँ भने पनि हामीसँग परमेश्वर खुसी हुनुहुन्न। बहानाबाजी नगरौँ। हामीमा भएको क्षमता, दक्षता र खुबीलाई परमेश्वरको महिमाको लागि, परमेश्वरको मिसनको लागि सदुपयोग गरौँ, प्रयोग गरौँ। लुक्नु र परमेश्वर देख्नु भाग्नु नै त्यो समस्याको समाधान होइन। फेस गरौँ, डटेर सामना गरौँ, विजय हासिल गर्न सकिन्छ। हाम्रो जीवनमा आउने आँधी, तुफान, सतावटहरू त्यो हाम्रो लागि एउटा अवसरको रूपमा आउँछन् र त्यतिखेर हामी परमेश्वरको असल साक्षी हुन सक्छौँ। तपाईँको काम गराइले या त मानिसहरूले आशिष पाउँछन् या त कष्ट पाउँछन्। त्यस कारण मानिसहरूले कष्ट पाउने काम नगरौँ। पश्चाताप गर्नेलाई परमेश्वरले क्षमा दिनुहुन्छ। हामी क्षमा लायकको काम गरौँ। अरूहरूले परमेश्वरबाट आशिष पाउँदा तपाईँ पनि खुसी हुनुहोस्, म पनि खुसी हुन्छु र हामी उत्सव मनाऔँ। त्यसकारण हामी यो योनाको पुस्तकबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। म आजको लागि लगभग 45 मिनट हुन लाग्यो। योनाको त्यो कारणले हामी कतिचोटि यो नेगेटिभ पनि हामी देख्न सक्छौँ। नेगेटिभ यहाँ हामी देख्न पर्दैन, नेगेटिभ हामीले बुझ्न पर्दैन, नेगेटिभ हामीले सोच्नु पर्दैन। यहाँ परमेश्वर नै सर्वेसर्वा हुनुहुन्छ र योनालाई परमेश्वरले प्रयोग गर्नुभएको छ। आज हामीलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। मलाई पनि प्रभु त्यो योनालाई जस्तै चलाउनुहोस्। म दुष्ट भए पनि, म मूर्ख भए पनि, म अटेरी भए पनि तपाईँको लागि काम लाग्ने सुन्दर, सन्तुलित, गहिरो र गहन योनाको जस्तो साहसिक कार्यमा मलाई पनि सामेल गर्नुहोस् भनेर भन्नुभयो भने परमेश्वरले तपाईँलाई पक्कै पनि चलाउनुहुन्छ। हुन्छ, यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरूको परिवारमा फेरि पनि तपाईँहरू बसेर सङ्गति गर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। तपाईँको दिन शुभ रहोस्। जय मसीह।